अहिलेको अवस्था यस्तो छ, हेर त, आमामा क्रेजी हिउँ। साथीको हालत यस्तो छ, हिउँ रिसाएको हेर। ओ केटाहरू, पानी जोगाउँदै जोगाउँदै खाऊ है। One, two, three, जय शम्भु। अब बाइक चला जस्तो गर न। हाँस्दै मुनितिर हेर न।
We started from Sorokhote, अनि हामी चाहिँ मेलम्चीको बाटो हुँदै कुन्ताबेसी, बाह्रबिसे हुँदै डाक्लाङसम्म पुग्यौँ। काठमाडौँ टु बाह्रबिसे चाहिँ बाटो एकदमै दामी छ, टप नच बाटो, गाडीहरू पनि अलिक कम कुद्छ, कुदाउन एकदमै रमाइलो हुन्छ।
कुन्ताबेसी आएर चिया सिया खाजा देखाउनु पऱ्यो नि त।
खाजा खाइसकेपछि चाहिँ हामी कुन्ताबेसीबाट बाह्रबिसेको लागि लाग्यौँ। बाह्रबिसेमा हल्का कहाँदेखि जाने, के गर्ने भनेर अपडेट लिएपछि हामी त्यो पछाडि चाहिँ डाक्लाङको लागि हिँड्यौँ। बाह्रबिसे टु डाक्लाङ बाटो वाज लाइक पिच पनि अनि पिच बिग्रेको बाटो पनि थियो। ठाउँ ठाउँमा चाहिँ बाटो बिग्रेको कारणले गर्दाखेरि चाहिँ हिलो जमेको रहेछ। लगभग 1 घन्टा 45 मिनट जति राइड गरिसकेपछि चाहिँ बाह्रबिसेबाट हामी डाक्लाङ आइपुग्यौँ। अनि यहाँ डाक्लाङबाट चाहिँ हाम्रो भैरवकुण्डको बाटो र यता तातो पानी जाने बाटो चाहिँ छुट्टिँदो रहेछ। तर हामी जानुपर्ने भनेको चाहिँ हामी चाहिँ भैरवकुण्डको लागि लेफ्ट जानुपर्ने रहेछ।
त्यही अनि यहाँ माथि बाँधेर मात्रै हुन्छ टाउकोमा। स्वेटर लाउ, स्वेटर।
के असुविधा फेरि खोल्नु पर्यो।
त्यो ज्याकेटै माथि लाउनु भने लाउ लु। ऊ त ज्याकेट खोल्नुको अल्छीले पो नलाएको रहेछ। कि पेट देखिन्छ भनेर हो?
यस्तो चिसो।
ल लगाउ न फेरि, के गर्ने ल ए।
त्यो 4 बजी आयो। उता 10 18,000 मात्रै परेको तिम्रो।
उम्।
हामी लगभग 1:30 बजीतिर चाहिँ बगाम आइपुग्यौँ र बगाम आइपुग्दाखेरि चाहिँ मौसम एकदमै बिग्रिसकेको थियो, लगभग अँध्यारो जस्तो भइसकेको थियो, पुरै पानी पर्ला जस्तो भइसकेको थियो।
बगाममा आएर चिकनको झोल, दाल र भेज तरकारी र मुला। Let's go भनेर यस्तो गरौँ न।
खाना खाउन्जेल बरु मौसम त्यस्तो बिग्रेको थिएन। खाना खाइसकेपछि झन् हिँड्ने बेलामा त मौसम एक्सट्रिम बिग्रियो, पानी मजाले पर्न थाल्यो। अनि चोकर मोकर बाइक पुऱ्याउने मान्छेहरूसँग नि बुझ्दा ओर्दाखेरि बाटो एकदमै बिग्रेको छ, बाइक लग्नु र नलग्नु उस्तै हुन्छ। That's why हामीले पनि अब चाहिँ बगामबाट चाहिँ ट्रेकिङ गर्ने भनेर प्लान गऱ्यौँ।
ल अगाडि जाऊ, अगाडि। खै त केटाहरू, हिँड्नु पऱ्यो है, यसरी त कहाँ हिँडिन्छ हौ, कहिले पुगिन्छ? भित्र रहेछ है सबभन्दा नहिँड्ने त। Alright. Moving on.
Heading towards के अरे चोकार मकार, ए ल, हेडिङ टुवर्ड्स चोकार मकार। पिडी त देखिँदैन भने।
खोइ हिँड्न आएन यहाँ पछाडि पछाडि।
चोकार मकारको हाम्रो यात्रा बगाममा धेरै अल्मलियौँ हामी। बगामबाटै हिँड्ने कि नहिँड्ने भन्ने कुरामा हामी कन्फ्युजन भएको थियो कि एकछिन चाहिँ। पसिना परेको अवस्था ज्याकेटमा हल्का फुल्का देख्न सक्नुहुन्छ। अगाडि एउटा ग्रुप, पछाडि अर्को ग्रुप, मेरो साथीभाइ अझै पछाडि। गुडा गुडुङको आवाज आइरह्यो होला अलिअलि। हामी चाहिँ अहिले लगभग 1/3 trek has been completed. मेरो ग्रुपको साथीहरूको हालत चाहिँ यस्तो छ। म थाकेको होइन, मेरो हिँडाइ नै यस्तो हो भन्ने साथी चाहिँ फर्स्ट गयो। पिँढीले चाहिँ सरप्राइज गर्यो है त आज। ल राजन भाइ है, अर्को ग्रुप पछाडि छ।
40 मिनट एक घन्टा हिँड्छ अनि पिँढी दिनदिनै।
को चाहिँ? र त पिँढीले चाहिँ इम्प्रुभ गरे कि यहाँ त क्यामेरामा त खासै देखिँदैन।
टोपीलाई टोपी।
असिना राम्रो परेको अवस्था छ है साथीभाइहरू।
असिनाको वर्षा भइरहेको छ।
पिँढी चाहिँ कहाँ पैसा उठाउन हिँडेपछि त्यतिखेर चाहिँ
असिना आयो त, असिना आयो, पसिना मेटायो। लाली गुराँस नि हानु चढाउनु।
यस्तो रमाइलो त चोकर मकर बाहिर यसरी बसेर खिच्दा मजा हुन्छ त। अब आधी बाटो पनि कटेको छ कि छैन।
भाइ छैन। एक घन्टा भयो।
ल केटाहरू भिडियो हो अरे, फोटो यस्तै पुरा पोज दिएर बसिरहेको छ।
जुन भयो यार असिना त।
पानी जत्तिकै पऱ्यो
डेन्जर गर्ने भयो यार भोलि त।
होइन। यस मोबाइल पनि यसरी बोक्नु यार खतरा स्ट्यामिना चाहिन्छ यार। तर हात थाकिहाल्छ किसिम। पसिना चाहिँ अधिकै पऱ्यो यार। तर लुक एट that यार, मेरो ज्याकेटमै देख्दा नि हुन्छ यार। पटङ टङ टङ पानीको साटो यार असिना परेछ नि। तर यसले गर्दा जस ज्याकेट चाहिँ भिज्दैन भन्ने कुरा। असिनाको साइज यत्रै हो भने चाहिँ ठिकै हो। योभन्दा पनि ठुलो ढुङ्गा ढुङ्गा मात्र पर्न त हाल्यो भने लाली गुराँस पनि देख्न सक्नुहुन्छ। लाली गुराँसको अक्खा सिजन हो, टिप्नु चाहिँ भएन तर रमाइलो लिने सर्लक्कै हिँड्ने गर्नुपर्छ। हाम्रो 7 बजे चाहिँ हाम्रो के भन्नु गेस्ट चोकार मकार, चोकार मकार नै होइन एक्चुअल छोकार मकार भन्दैछ केटाहरूले भन्नु चाहिँ। त्यहाँसम्म पुग्ने हाम्रो प्लान हो। पानीभन्दा नि पसिना खतरनाकै पऱ्यो। Let's see, we'll try our best भन्दा नि there is no fucking option of the, किनभने इन बिट्विन कहीँ पनि बस्ने ठाउँ छैन।
Let's go man, let's go. यस्तै हो, के भनौँ अब, जबसम्म एउटा कुनै पनि कुरा अति बिग्रिसकेपछि क्या will stop feeling the pain, अनि झन् मजा आउनु थाल्छ भन्ने टाइपको क्या। अलि रिलेट चाहिँ भएन त्यो नि, बुझ्नुभयो होला। पसिना परेको रहेछ हेर त आम्मा। पानीको सावर पो के अरे बाथरुमको सावर जतिकै छ हेर।
के हो, हिउँ नै हो यार त्यो त।
पछाडिको क्यामेराले मात्रै देखिन्छ र आम्मा, कति परेछ। ल है ल, हाम्रो अब हिउँको यात्रा सुरु भयो, तर म चाहिँ गाह्रै पो लाग्छ त।
है त्यो गौतम बुद्धको पोज दिँदा पैसा हुन्छ।
आम्मा, कति बाक्लो पऱ्यो यार हिउँ त।
दामी होला त।
त्यसै त चाक चिसो भएर छ नि गौतम बुद्धको पोज दिएर बस्यो भने त।
के भनेको माथि गएर आगोमा बङ्ग हाल्नुपर्छ, चिक्क हुन्छ नि।
आएको त यहीँ फुल पाएर यस्तो दामी बल्छ नि, दन दन तातो हुन्छ नि।
सलाई त फुक्नु खोइ त।
लाइटर त छ, लाइटर छ, ऊ सुक्खा छ। खोइ त अनि केमा फुक्ने त नि?
अलि ल्याएर
दाउरा पुग्दैन।
बल्छ कि अनि?
तिनवटा पनि बल्छ हौ। यहाँ त माथि बाँध्ने 3:30 बजी हिँड्यो है।
15-12मा भिडियो एडिट गरेको रहेछ पछाडि हामी 3:30 बजीतिर हिँडेको रहेछ। त्यो भिडियो एडिट गरेर बाहिर आएर बसेको, अनि दुई ग्रुप टोलीहरू पनि हिँडेरै आउने रे भनेर भन्ने कुरा भइरहेको थियो।
बल्नु त अलिक गाह्रै होला भाइ यार।
उनीहरू हिँड्नुको लागि उता बाटो आउने थियो, त्यसरी निस्केको हामी 3:30तिर निस्केको।
एक टोली, दुई टोली, के अरे कति अझै पनि छ हौ पछाडि 3-4 टोली छ।
यस्तो उयो गर्नु न यहाँ हेर्दै यो तान्नु न, हो यो तान्नु, हो यस्तो गर्नु न।
ओ पिँढी त उहिले ल्याउ न, उयो प्लास्टिक ल्याउ न। अब चाहिँ यो यसको
अलिअलि न्यानो भयो भने हामीलाई त कति हो कति राहत।
त अब चाहिँ आउँछ क्या प्लास्टिकको नि आउँछ, प्लास्टिक सर
यस्तो गर्नु, यस्तो यस्तो उकायो भने त दामी भइहाल्छ नि।
पिँढी त्यो चुला जस्तो बनाऊ।
यस्तो यस्तो उकायो
सुक्छ त अलिअलि भयो नि। भिडियो गरिरहेको छ।
होला। त्यसमा म्युजिक, ब्याकग्राउन्ड म्युजिक थपिदिनुपर्छ। लाइलामा ताकोची
ल बल्छ, टाइम लाग्छ। आउने ताप्नेलाई, आउने मान्छेलाई ठिक हुन्छ क्या।
ठिक हुन्छ, त्यही भने।
ताप्दै जाऊ कि हात धुने यसो अलिकति हुने। त्यो मिनरल वाटरमा गएर त्यहाँ चाहिँ हुँदैन पहिला। छिमाउ
भिडियो सेट भइसकेको थियो नि, आज बाल्दैन भनेको अडियन्स के भन्छ?
लालामा हो त भन्छ भनेर मैले यहाँ
ल बले बल्छ नबले हिँड्छ नि, सुई सुई खुट्टा छँदैछ भगवान्ले दिएको।
धुवाँ।
एउटा चुरोट त सुई सुई तानिदिन्छु गोली रकेटको स्पिडमा, जो रिसाइ अब।
बिहान
मैले पनि लापरवाही गरेको।
म त स्वेटर उसले गर्दा राखेको, बिहान चिसो हुन्छ भनेर।
यस्तो उता लाग्यो
भिडियोमा यता भिडियोमा
यहाँ निस्किराखेको छैन हात हाल्नु न यार।
वाइ वाइ हाम्रो मनमा वाइ वाइ।
वाइ वाइ।
चल्दैन।
त्यो हातै चलाउनु पऱ्यो।
हात त चलाउनु यार, समात्नु नि यार। खानु खानु। यो सब के राख्छ? पिराख्छ
नराख नि, पिरो के राख्नु?
पिरो, तर पिरोले अलि त्यो आउँछ नि त हिट जस्तो। हो त हात काम गरौँ न। राख नि।
बाटो बाटो गइदिनु त अब।
टाइम लाग्छ होला बाटो बाटोमा।
कुन बाटो फेरि माथि हो कि यता हो? बाटो फेरि तलतिर गयो भने यतै होइन।
यही होला, यसरी होला।
यताबाट आउने हो नि भाइ।
तिमीहरू कहाँबाट गएको सब?
माथि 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 जाने।
खाइसक्नु पऱ्यो। अगाडि चाहिँ त्यसको दिमागमा चल्छ नि त।
बाटो बाटो छिटो छिटो हिँड्छ जस्तो लाग्यो मलाई।
अँ त्यो त छ।
अलिक उयो चाहिँ हुँदैन जस्तो हुन्छ कि। अन्त उकालो हेरेर चाहिँ आँट आउँदैन नि। 110 ml बाँकी छ पानी। 110 ml त दिइहाल्छ पानी। एक एक घुटुक मात्रै होला।
1 लिटरको होला नि यो।
हामीले
यसो ढालो न।
यसरी झर्दा मित्रले जान्दैन सुतै आउँदैन यो चाहिँ।
रमेश त लाग्दै हिँड्ने खालको रहेछ।
अँ केटोको चाहिँ लटार मिश्रको सिर्जनै भयो।
सबको ओठ बुढ्या लिपबाम कसैले लेखेन है।
लापरवाही सुनिरहेको थियो, लापरवाही लापरवाही भारी मिस्टेक भएछ भने यार मेरो त हातै जाँदै छैन माथि।
खाउन्जेल कति आनन्द हुन्छ, खाउन्जेल कति आनन्द हुन्छ।
यहीँ बसौँ बसौँ जस्तो हुन्छ।
सुरु गर बिस्कुट, टाइगर बिस्कुट।
यो बिस्कुट यहाँ चाहिँ कति मुठा लाग्यो यार।
म बाटोमा खान्छु या खाऊ तिमीहरू।
बाटोमा त सकिन्छ अब अहिले नै। अनि
अहिले सक्दिने हो खाऊ झिकेर।
त्यो राखिराख नि त, हामी पनि खान्छौँ भने।
मलाई हेर मान्छेलाई हालिहाल्यो।
कति भुका जस्तो छ
यो पनि महत्त्व है।
यति टुक्रा दिँदा पनि हात पुरै ठिराउनु थाल्यो र चाहिँ लुगा सुगा सबै भिज्यो कि जिउ चिसो हुनु थाल्यो। अनि
अब त सुक्छ।
एउटा फल्किदिनु बाटो।
ढिलै हिउँ पऱ्यो भने पनि कस्तो अल्छी लाग्छ, एकैछिन त रमाइलो हुन्छ नि, यहाँ पछि अल्छी लागेर।
मान्छे हराएर बाटो हराएर बिजोग क्या
खोइ देवेन
के हेर, म फोकसै हुँदैन त मान्छे। ल अहिलेको अवस्था यस्तो छ हेर त, आमामा क्रेजी हिउँ यस्तो छ। हिउँ आउनुको बल्ल बल्ल एउटा यसो टाढोमा आइयो।
अझै नै एक घन्टा जतिको छ भन्छ यार। Crazy man. बाटो पनि कहाँ हो, आम्मा हिउँ यस्तो परिरहेछ र फुर्र देखिन्छ नि। तिनीहरू आएन त हौ फेरि।
गएन
फोकसै गर्न सक्दैन है।
बिजोग हुन्छ है।
क्रेजी।
ग्रुप लिएर आउँछु, उहाँसँग जानु ल।
कति छ हौ दाइ बाटो अब?
15 मिनट।
ए ल ल, ढुक्क त भइदियोस्, धन्न मान्छे आयो। हामी चारजना होला। हो।
त्यहाँ भयो हामीभन्दा अगाडि
ए हामी बाटै बाटो आयौँ, हामी झन् छिटो आयौँ हौ, कस्तो अचम्म लाग्यो हामीलाई। त्यो उकालोमा तपाईँहरू बस्दै आउनुभयो होला नि। उकालो चाहिँ हामी त्यही सोच्यौँ क्या, उकालो बढ थाकिन्छ होला जस्तो लाग्यो कि, बरु बाटै बाटो हिँड्यौँ, सरासर हिँड्यौँ भनेर आयो कि। उनीहरू त पुगिसक्यो होला नि, उनीहरू त सरासर हिँड्यो भन्दै थियो नि। हामीभन्दा पछाडि एउटा ग्रुप मात्रै बाँकी छ, उनीहरू कता छ त नि, चार ग्रुपको।
अहिले ठिक छ। सिंहबाट बसी त थुर्दै थुर्दै क्यामेरा गयो।
पुरै बसी गर्मी बनाएको मेरो भाइले।